एकछिन सोच्नुहोस्, तपाईँले आफ्नो मत दिएर संसदमा पठाएका प्रतिनिधि त्यही संसदमा मर्यादा बिर्सिन थाले भने प्रश्न उठ्छ, गल्ती प्रतिनिधिको हो, दलको हो वा हामीले खोजेको नयाँ राजनीतिक परिभाषाकै हो? किनकि संसद जनप्रतिनिधिहरूको भिड जम्मा गर्ने ठाउँ मात्रै होइन, संसद राज्य सञ्चालनको सर्वोच्च राजनीतिक थलो हो। त्यहाँ बोलिने हरेक शब्दको अर्थ हुन्छ, गरिने हरेक निर्णयको असर हुन्छ र देखाइने हरेक व्यवहारले हाम्रो राजनीतिक संस्कारको प्रतिनिधित्व गर्छ। अनि जब नयाँ राजनीतिक संस्कारको बाचा गरेर आएका दलका सांसद र मन्त्रीहरूबाटै असंयमित भाषा, संसदीय प्रक्रियाप्रतिको व्यवस्था र मर्यादाहीन व्यवहार देखिन थाल्छ भने प्रश्न उठ्नु स्वाभाविक हो। के हामीले खोजेको परिवर्तन साँच्चै परिवर्तन हो वा पुराना राजनीतिक संस्कारलाई नयाँ अनुहारमा स्वीकार गरिरहेका छौँ? नमस्कार, म नवराज पाण्डे र तपाईँ हेर्दै हुनुहुन्छ नेपाल भ्युजको यस हप्ताको सम्पादकीय। आजको सम्पादकीयको विस्तृत लेख नेपाल भ्युजमा यसअघि नै प्रकाशित भइसकेको छ। पुरा लेख पढ्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कमा जान सक्नुहुन्छ। तर आज त्यसको मूल प्रश्नमाथि कुरा गरौँ, जनादेशसँगै जिम्मेवारी। रास्वपाले नेपाली राजनीतिमा नयाँ आशा बोकेर प्रवेश गरेको थियो। पुराना दलको शैलीप्रति असन्तुष्ट नागरिकले रास्वपालाई विश्वास गरे र प्रतिनिधि सभामा उसले 182 सिटको प्रचण्ड जनादेश प्राप्त गर्यो। यो सामान्य जनादेश होइन, तर एउटा कुरा सम्झिनुपर्छ, ठुलो जनादेशसँगै ठुलो जिम्मेवारी आउँछ। जनताले रास्वपालाई पुरानो राजनीतिभन्दा फरक बन्न मत दिएका हुन्। त्यसैले आज प्रश्न उठ्छ, रास्वपा नयाँ राजनीतिक शक्ति मात्रै हो कि नयाँ राजनीतिक संस्कारको शक्ति पनि हो? प्रधानमन्त्रीको संसदीय व्यवहार अहिले प्रतिनिधि सभामा देखिएको केही दृश्यले यही प्रश्नलाई गम्भीर बनाएका छन्। राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला प्रधानमन्त्री बालेन्द्र शाह संसदको बैठकबाट उठेर बाहिरिनुभयो। त्यो एउटा सामान्य बैठक थिएन, त्यो राज्यको संवैधानिक प्रक्रियासँग जोडिएको महत्त्वपूर्ण अवसर थियो। त्यसैले प्रधानमन्त्रीको त्यस्तो व्यवहारमाथि प्रश्न उठ्नु स्वाभाविक हो। अझ त्यसपछि आएको स्पष्टीकरणले प्रश्नलाई झन गम्भीर बनायो। प्रधानमन्त्री कुनै सामान्य राजनीतिक कार्यकर्ता मात्रै होइनन्, उनी सरकारको नेतृत्व गरिरहेका व्यक्ति हुन्। त्यसैले संसदमा उनको हरेक व्यवहारले राजनीतिक र संस्थागत अर्थ राख्छ। संसदीय दल र संस्थागत अनुशासन, यही कुरा अर्को प्रश्नसँग जोडिन्छ। संसदीय दलको भूमिका के हो? प्रधानमन्त्री आफै संसदीय दलका नेता हुन्, तर संसदीय दलको बैठक, सांसदहरूसँगको समन्वय र पार्टीभित्रको संस्थागत अभ्यास कमजोर देखिन थाल्यो भने त्यसको असर संसदको काम कारबाहीमा पनि पर्छ। संसदीय दल केवल बैठक बस्ने ठाउँ होइन, यो सांसदहरूबीचको समन्वय, अनुशासन र राजनीतिक निर्णयको महत्त्वपूर्ण संरचना हो। त्यसैले प्रधानमन्त्रीले नै संसदीय दललाई गम्भीर रूपमा नलिएपछि आफ्ना सांसदबाट अनुशासन र मर्यादा कसरी अपेक्षा गर्ने? यो व्यक्तिगत विवाद होइन, यो संस्थागत संस्कारको प्रश्न हो। सांसदको जिम्मेवारी, रास्वपा सभापति रवि लामिछाने स्वयं आफ्ना सांसदहरूको गतिविधिप्रति असन्तुष्ट छन्। उनले संसदीय दलको बैठक बोलाएर सांसदहरूलाई राजनीतिक जिम्मेवारी सम्झाउनु पर्ने अवस्था आएको छ। यो आफैमा एउटा सङ्केत हो र गम्भीर प्रश्न पनि। जब पार्टीको नेतृत्वले आफ्नै सांसदलाई जिम्मेवारी सम्झाउनु पर्ने अवस्था आउँछ, समस्या कहाँ छ भनेर सोच्नुपर्ने हुन्छ। किनकि सांसद पद अवसर मात्रै होइन, यो जिम्मेवारी हो। संसद जनताको मतबाट प्राप्त पद उपभोग गर्ने ठाउँ होइन, यो जनताको आवाज उठाउने ठाउँ हो। अब कुरा गरौँ विरोध र अराजकता बीचको सीमा। संसदमा असहमति हुनु स्वाभाविक हो। सरकारको विरोध गर्न पाइन्छ, सभामुखको निर्णयसँग असहमति हुन सक्छ, तर असहमति पनि एउटा संसदीय विधि हुन्छ। सभामुखको निर्देशन चित्त बुझेन भने त्यसको प्रतिवाद गर्ने स्थापित प्रक्रिया हुन्छ। तर निर्देशन अस्वीकार गरेर बैठक नै छाडेर हिँड्ने प्रवृत्तिले संसदीय संस्थाको सम्मान कमजोर बनाउँछ।
किनकि सभामुख कुनै व्यक्ति मात्र होइनन्, उनी संसद सञ्चालन गर्ने संवैधानिक भूमिकामा छन्। त्यसैले एउटा कुरा स्पष्ट हुनुपर्छ, विरोध लोकतन्त्रको हो, असहमति लोकतन्त्र हो, कडा प्रश्न पनि लोकतन्त्र हो, तर अराजकता लोकतन्त्र होइन, अपमान लोकतन्त्र होइन। संसदीय मर्यादा तोड्नु राजनीतिक साहस होइन। अब कुरा गरौँ मन्त्रीको अभिव्यक्ति र राजनीतिक जिम्मेवारी। अझ चिन्ताको अर्को पक्ष, सरकारका मन्त्रीहरूको सार्वजनिक अभिव्यक्ति हेर्नुहोस् त। मन्त्रीले बोलेको शब्द व्यक्तिगत चुट्किला मात्र हुँदैन, मन्त्रीको शब्दमा सरकारको चरित्र र राज्यको दृष्टिकोण समेत झल्किन्छ। विशेष गरी गृह मन्त्रालय जस्तो संवेदनशील जिम्मेवारीमा बसेका व्यक्तिले नागरिक र मतदाताप्रति प्रयोग गर्ने भाषामा अझ बढी संयम अपनाउनुपर्छ, किनकि मतदाताले सरकार बनाउँछन् र मतदाताले नै सरकार बदल्छन्। सरकारलाई मतदाता मन परेन भन्दैमा मतदातालाई नै मत फिर्ता लैजान भन्नु लोकतान्त्रिक संस्कार होइन। पछि त्यसलाई जोक थियो भनेर स्पष्टीकरण दिए पनि मूल प्रश्न समाप्त हुँदैन, किनकि सत्तामा पुगेपछि शब्दको जिम्मेवारी अझ बढ्छ, अझ गहिरो हुन्छ। तर यहाँ सबैभन्दा ठुलो समस्या एउटा प्रधानमन्त्री, एउटा सांसद वा एउटा मन्त्रीले मर्यादा नाघेको मात्रै होइन। सबैभन्दा ठुलो समस्या हो यस्ता व्यवहार क्रमशः सामान्य बन्दै जानु। आज एउटा सांसदले बैठक बहिष्कार गर्छ, भोलि अर्कोले मर्यादा बिर्सेर बोल्छ, प्रधानमन्त्री संवैधानिक प्रक्रियाको बीचबाट उठेर हिँड्छन्। यदि यही प्रवृत्ति निरन्तर रह्यो भने संसद गम्भीर राजनीतिक विमर्शको थलोभन्दा तमासा हेर्ने ठाउँ बन्न सक्छ। र यही हो आजको सबैभन्दा ठुलो चिन्ता, किनकि लोकतन्त्र कमजोर हुने दिन सधैँ ठुलो सङ्कटबाट सुरु हुँदैन, कहिलेकाहीँ साना असंयमलाई सामान्य ठान्दै जाँदा सुरु हुन्छ। अब कुरा गरौँ नयाँ राजनीति भनेको के हो। त्यसैले रासपाले बुझ्नुपर्ने कुरा स्पष्ट छ, जनताले उसलाई पुराना राजनीतिक दलको विकल्पका रूपमा मात्र मत दिएका हुन्, पुराना विकृतिको नयाँ संस्करण बन्न होइन। नयाँ दल हुनु भनेको नयाँ झन्डा मात्रै होइन, नयाँ अनुहार मात्रै होइन, नयाँ नारा पनि होइन। नयाँ राजनीति भनेको नयाँ आचरण हो। नयाँ राजनीति भनेको संस्थागत अनुशासन हो। नयाँ राजनीति भनेको सार्वजनिक जवाबदेहिता हो। र सबैभन्दा महत्त्वपूर्ण, आफूले अरूमाथि लागू गरेको मापदण्ड आफूमाथि पनि लागू गर्ने कि नगर्ने, त्यो इमान्दारी हो। यदि यही व्यवहार पुराना दलका सांसदले गरेका भए रासपाले के भन्थ्यो? आज त्यही प्रश्न रासपातर्फ फर्किएको छ। अब कुरा गरौँ, बहुमत शक्ति हो तर छुट होइन। 182 सिट रासपाका लागि ठुलो राजनीतिक शक्ति हो, तर बहुमतको शक्ति हो भन्दैमा छुट भने होइन। बहुमतले सरकार बनाउन सक्छ तर संसदको मर्यादा तोड्ने अधिकार दिँदैन। बरु सत्तारूढ दलले संसदको गरिमा अझ बढी जोगाउनुपर्छ, किनकि सरकार र संसदको नेतृत्व अन्ततः उसैको हातमा छ, मतलब रासपाकै हातमा छ। त्यसैले 182 सिटलाई अहङ्कारको स्रोत होइन, जिम्मेवारीको सम्झना बनाउनुपर्छ। अब समाधान के? अब प्रश्न आलोचनाको मात्रै होइन, समाधानको पनि हो। रासपाले संस्थागत अनुशासन बलियो बनाउनुपर्छ। संसदीय दलका बैठक नियमित हुनुपर्छ। प्रधानमन्त्रीले संसदीय दलको नेताको जिम्मेवारी निर्वाह गर्नुपर्छ। सांसदहरूले संसदीय मर्यादाको सीमा बुझ्नुपर्छ। सभामुखको निर्देशनलाई दलगत अहङ्कारको विषय बनाइनु हुँदैन र मन्त्रीहरूले आफ्नो पदको गरिमा बुझ्नुपर्छ। चेतावनी मात्रै होइन, व्यवहारमा सुधार चाहिन्छ, किनकि जनताले भाषण सुन्न मात्र मत दिएका होइनन्, व्यवहार हेर्न मत दिएका हुन्। आजको ठुलो प्रश्न, अन्ततः यो प्रश्न रासपालाई मात्रै होइन, यो प्रश्न नेपाली राजनीतिलाई हो। हामी कस्तो राजनीति चाहन्छौँ? संसदमा चर्को आवाज कि गम्भीर बहस, भाइरल हुने व्यवहार कि जिम्मेवार निर्णय? हामीले परिवर्तन खोजेका थियौँ, तर परिवर्तनको अर्थ पुरानोलाई नयाँ अनुहारमा दोहोऱ्याउनु होइन। परिवर्तन भनेको पुरानो गल्ती नदोहोऱ्याउनु हो। संसद कसैको व्यक्तिगत रङ्गमञ्च होइन। सांसदले जनताको नाममा शपथ खाएका छन्, त्यसैले संसदमा हाँस्न नहुने होइन, विरोध गर्न नहुने होइन, कडा प्रश्न सोध्न नहुने पनि होइन। तर यी सबै कुरा मर्यादित ढङ्गले गर्न सकिन्छ। कटु असहमति पनि सभ्य भाषामा व्यक्त गर्न सकिन्छ। सरकारको कडा आलोचना पनि संस्थाको सम्मान गर्दै गर्न सकिन्छ। यही हो संसदीय लोकतन्त्रको संस्कार।
आज संसदमा देखिएको तमासा भोलि जनताको असन्तुष्टिमा परिणत हुन सक्छ, किनकि बहुमतले सत्ता दिन सक्छ तर मर्यादा दिन सक्दैन। मर्यादा आफ्नै आचरणबाट कमाउनुपर्छ। संसदको मर्यादा कुनै दलको सम्पत्ति होइन, त्यो लोकतन्त्रको साझा सम्पत्ति हो। त्यसलाई जोगाउने पहिलो जिम्मेवारी सत्तारूढ दलकै हो। म नवराज पाण्डे, यो थियो नेपाल भ्युजको यस हप्ताको सम्पादकीय। यस्तै समसामयिक विषयमा गहिरो विश्लेषण, स्पष्ट दृष्टिकोण र अर्थपूर्ण सम्पादकीयका लागि नेपाल भ्युजलाई फलो गर्न नभुल्नुहोला। आजको सम्पादकीयको विस्तृत लेख नेपाल भ्युजमा यसअघि नै प्रकाशित भइसकेको छ। पुरा लेख पढ्न चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा राखिएको लिङ्कमा जान सक्नुहुन्छ। यो सम्पादकीय भिडियो नेपाल भ्युजका कार्यकारी सम्पादक दिपेश साईको दृष्टिकोणमा आधारित छ।